थाहै छैन कसरी फसेँ म माया जालैमा जालैमा जालै। कस्तो ल भङ्ग ठोकिरहेको बाइक है। ध्यान अगाडि नै थियो होइन। अँ झ्याप्पै ब्रेक हानेपछि त कसरी रोक्नु त म पनि होइन। GONPA रे है, SHRIN श्रीन हल रे, किचन पो भन्छ। बबाल छ गाइस, यहाँबाट भ्यू पनि दामी देखेछ फेरि। ठिक छ नि भाइ,
भ्यू दामी देख्छ यार त यहाँबाट, एकदम गुड।
ठिक छ नि फौजी। प्रतीक छेत्री अन नमोबुद्ध गाइस, यहीँ माथि आऊ न।
यहाँबाट चाहिँ हो नि त दा होइन?
I think this is the highest peak है, यो एरियाको सबभन्दा हाइएस्ट पिक नै होला सायद माथिबाट भ्यू हेर्नको लागि।
उता पनि दामी आउनु छ त, उताको भ्यू हेर्नु त।
मै दामी छु अनि।
सरी सरी सरी, हाम्रो के भन्छ अरे? ओ माने पेम्बे ओम, ओ माने पेम्बे ओम, ओ माने पेम्बे ओम, ओ माने पेम्बे, ओ माने पेम्बे।
नि बार्स
ठिक छ यार, के छ यार तिम्रो?
एकदम ठिक छ यार।
नेपाली हान्नु नि।
त्यो गाइस यो ठाउँ चाहिँ होइन काठमाडौँबाट अलमोस्ट 1 घन्टाको जति टाइममा आइपुग्न सकिन्छ होइन। बिदाको बेलामा दामी पारामा चिल गर्नको लागि, यसो भ्यूहरू हेर्नको लागि। आज चाहिँ आकाश खुलेको भए दामी हुन्थ्यो होइन। पर परसम्मको डाँडाहरू पनि, डाँडा काँडा पनि देखिन्थ्यो है। अब आज खासै त्यस्तो खोलेको छैन। ओहो आमामामा चिसो त ओइ मासाला कहाँ बत्तेको मुलाहरू अनि झन्डै क्र्यास भयो गाइस। सो म चिसो अनि अलिकति यहाँ अफरोड। म रङ आयो क्या हो, रङ आयो कि के तै हो? हे
पड्काइदिनुपर्छ क्या।
अरे So hello and welcome guys. अहिले चाहिँ हामी नवबुद्ध जान लाग्यो है। मैले बिहानै भनेको थिएँ नि होइन, नवबुद्ध जान लाग्यो। त्यो गाइस केटाहरू रेडी हुँदैछ। Let's see आजको राइड कस्तो हुन्छ। ठिक छ नि भाइ हामी होइन, चस गर नि त। के छ पार्ट्स? अँ नवबुद्ध के छ पार्ट्स? केही भन नि त आजको राइडको बारेमा।
ल राइट सेफ है केटा हो है, बिस्तारै जानुपर्छ चिलमा होइन।
अँ अनि अरू
अनि त्यही हो, अब उतै पुगेर भिडियो हेर न।
त्यही हो, आज एउटा एनएस एफजेड ड्युक, अर्को एफजेड अनि एउटा ड्युक है।
ल भाइ राम्रोसँग बस्नु।
आज 1 2 3 4 5वटा रहेछ आज चाहिँ। Let's see guys कस्तो हुन्छ आजको राइड। अँ है गाइज, यहाँ एनएसको खै के भयो के भयो है राइडमा जाने बेलामा है। हामी वर्कसप हेरेर आउँछ नि त हामी अगाडि है गाइज। बल्ल बल्ल है, बल्ल बल्ल यहाँ बाइक चाहिँ स्टार्ट भयो है। अब let's see, बिस्तारै जानुपर्छ अब चाहिँ है। अब अहिलेको भन्दा नि मोर केयरफुल भएर। त्यो गाइज अहिले हामी ठ्याक्क भन्नुपर्दा मध्यपुरी ठिमी चोकैमा छौँ अहिले है। अब बिस्तारै जानुपर्ने हुन्छ। त्यही हो गाइज, आज झन् अब टन्नै रमाइलो गर्ने भनेर जोस जोसमा निक्लेको है। अब भइदिएन अघि पनि, अब बाइक बिग्रेर बिस्तारै जानुपर्ने अवस्था आयो।
अरे बाइक बिग्रेर एकछिन बनाउनु पर्ने अवस्था आयो, त्यहाँ समय लाग्यो है। अहिले नै कति बजिसक्यो यहीँ, अब 3-4 बजिसक्यो होला। अब थाहा छैन आजको राइड सोचे यस्तो होला नहोला। ल बाइक नै नकुद्ने भएछ त, आवाजै अर्कै आएको त नि। एउटा फेरि बत्ते छ अगाडि।
चस्मा लगायो नि भयो, आँखाबाट आँसु आयो भने।
हो र, अगाडि बिग्रेको बाइक छ गाइज। आज धेरै कुदाउन नपाइला जस्तो छ। थाहै छैन कसरी फसेँ म माया जालैमा जालैमा जालै। कस्तो
चेकिङ भएर क्या
साइको है,
गाडीहरू
साइको रहेछ भनेमा। कहाँ गयो केटाहरू अनि? त्यही भने साइको।
केटाहरू उता
अब त्यहाँबाट निक्लिन्छ। ल बुवाङ्ग ठोकिरहेको बाइक है। ध्यान अगाडि नै थियो होइन। अँ झ्याप्पै ब्रेक हानेपछि त कसरी रोक्नु त म पनि होइन। यसो बाइक नै बिग्रेछ साँच्चीको है। अनि त्यही भएर अब के अरे बाइक राखेर आएछ। अब एउटा एनएस घट्यो है, अहिलेको बिग्रेको एनएस घट्यो। ए 4 बजे बहस गाइज राइड सुरु पनि। अब के भन्ने आजको राइड अब है, जोस जाँगर सब हराउन लागिसक्यो। केटाहरूलाई अगाडि जान दिउँ अब फेरि दिनै पर्दैन त। त्यही भने बाटोमा मेरो त्यो क्यामेरै बन्द भएर है ल्याग भयो जस्तो फिल भइदिरहेको कि, अनि यो रेकर्ड नै भएन चाहिँ त्यस्तो केही छैन। तर आइपुग्यो गाइस फाइनली नवबुद्ध टेम्पल यही हो। Way to GONPA go GONPA what is म्या way to GONPA है। जसो तसो गरेर भए पनि आइपुग्यो है। आउन चाहिँ हामी बाटोमा बाइक बिग्रियो, फेरि बाटो बिर्सियो है, अनि धेरै कुराहरूले हामीलाई वेटिङ गराइरहेको थियो कि बिहानदेखि नै। अहिले फेरि पानी पर्ला जस्तो भइरहेको छ। यहाँ पनि छुट्टै तनाव छ, यहाँको दुविधा छुट्टै छ गाइज। मान SHRIN श्रीन हल रे, किचन पो भन्छ त नि त्यता त, यता माथि हो क्या किचन चाहिँ। खै त अनि केटाहरू चाहिँ यतै होला। बवाल छ गाइज गुम्बा त। बिचको फुटेजहरू चाहिँ भएन चाहिँ राम्रोसँग, तलै छ तिनजना चाहिँ। बस बवाल छ गाइज। यहाँबाट भ्यू पनि दामी देखेको छ फेरि। चिकन भाइ
भ्यू दामी देख्यो यार यहाँबाट, एकदम गुड डेस्टिनेसन
चिकन फौजी अँ त्यही हेर्दैछु। अँ होइन भयङ्कर ठुलो छ गाइस, सुन्नै सुनको लेप्ला जस्तो छ पुरै।
Main cine hall and office है र गाइज,
माथि जाने हो हामी।
5जना पाउँछ।
जाने हो, जाने हो फेरि। मैले तिमीलाई नि त्यहाँ होइन हावा।
प्रतीक छेत्री अन नमो बुद्ध गाइज। थाकिएछ त,
स्याहाँ भन्छ क्या त्यहाँबाट।
थाकियो थाकियो। बाइक चलाउने बानी, बाइकमा हिँड्ने बानी सब बिग्रियो अहिले। यहीँ माथि आऊ न।
यहाँबाट छ नि त दाइ होइन?
I think this is the highest peak है यो एरियाको सबभन्दा हाइएस्ट पिक नै होला सायद, माथिबाट भ्यू हेर्नको लागि। सुने त गाइस, हो यहाँ हल्का माउन्ट हल्ले थियो कि यहाँ, तर माउन्ट मिलायो भर्खर यहाँ।
उता पनि दामी आउनु त, उताको भ्यू हेर्नु त।
मै दामी छु अनि। Wow guys,
ए सरी सरी सरी, हाम्रो के भन्छ अरे? ओ माने पेम्बे ओम, ओ माने पेम्बे ओम, ओ माने पेम्बे ओम, ओ माने पेम्बे, ओ माने पेम्बे।
ठिक छ नि बास,
ठिक छ यार, के छ यार तिम्रो?
एकदम ठिक छ यार।
नेपाली हेर्नु।
त्यो गाइस यो ठाउँ चाहिँ होइन काठमाडौँबाट अलमोस्ट 1 घन्टाको जति टाइममा आइपुग्न सकिन्छ होइन। बिदाको बेलामा दामी पारामा चिल गर्नको लागि, यसो भ्यूहरू हेर्नको लागि। आज चाहिँ आकाश खुलेको भए दामी हुन्थ्यो होइन, पर परसम्मको डाँडाहरू पनि, डाँडा काँडा पनि देखिन्थ्यो है। अब आज खासै त्यस्तो खोलेको छैन। ठिक छ, हामी जहिले पनि यस्तै ठाउँमा यस्तै यस्तै अवस्थामा पुगिन्छ होइन। त्यही पनि केही छैन, इन्फर्मेसन दिन छोडिँदैन, घुम्न छोडिँदैन, त्यही हो गाइस। बाटो हेर्दै हिँड्नुपर्ने अवस्था छ। सिधै गुल्टेर तल पुग्ला। बाइक चाहिँ है यहाँ सबको यहाँ तल पार्किङ गरेर राखेको छ। एउटा एनएस बिग्रिहाल्यो, FZ Duke Duke FZ. So guys अब चाहिँ निक्लेको यहाँबाट है, यो गुम्बाबाट निक्लेको। अब चाहिँ बिस्तारै घर जानुपर्ने हुन्छ, एकछिन डाँडातिर बसेर। पानी पर्ला जस्तो भइरहेको छ कि अरू भन्दा नि त्यही भएर चाहिँ टेन्सन भइरहेको छ यहाँ है। अरू त केही पनि छैन त्यस्तो। तेल पनि सकिन लाग्यो, फेरि लो फ्युलमा गएको छ। के हो अगाडि कुत्ता ग्याङले के गरेको? ओहो आमामामा। अब त्यहाँ रेडी हुँदैछ, म पनि यहाँ रेडी भएँ। अब निक्लिनु पर्ने हुन्छ, घर जानुपर्ने हुन्छ। चिसो चिसो पनि भयो अब चाहिँ। त्यो गाइस बाटोमा भेट्नु भयो है त। केटाहरूलाई टप दिएको अवस्था गाइस। आज पनि अब हिजोको जस्तै हल्का नाइट राइडको आउँछ होला फुटेज लास्टतिरको है। तेल त छँदै छैन गाइस यार, दामी सनसेट भइरहेको देखेछ। अब यता त पुरै छेकिरहेको छ है। चिसो त ओइ मासाला। के भयो रे? कहाँ बत्तेको मुलाहरू अनि झन्डै क्र्यास भयो गाइस। अब आकाश सरलाई चाहिँ थाहा कि नै भन्ने कुरा हो बाटो। अब रन्दै कहाँ हो कहाँ बत्तेको केटाहरूमा। के भयो मेरो भाइ?
के दाइ
चिसो भयो? चिसो भयो?
त्यसो त भइहाल्यो नि दाइ।
सो म चिसो अनि अलिकति यहाँ अफरोड। ओ म रङ आयो क्या हो? रङ आयो कि के तै हो? हे केटाहरूले भेट्न गाह्रो गाह्रो भइरह है मलाई चाहिँ। गाइस अहिले चाहिँ पनौती बजार आइपुगेको अवस्था है। यो टिप्परहरूले लास्टै धेरै क्या अनि धुलै धुलो बनाइदिएको छ भने। आम्मामामा
कत्रो विजयमा बाटो ढाकाइदिने कत्रो बाटो ढाकाइदिने पड्काइदिनुपर्छ यिनीहरू।
80% बाटो ओगटिदिन्छ होइन यिनीहरूले, 80% बाटो ओगटिदिन्छ के।
हजुर त्यही हो।
अरे सो गाइस अहिले चाहिँ हामी अलमोस्ट बनेपा आइपुग्यो है। अब राति पनि भयो, अब यो भ्लगलाई सायद यहीँ इन्ड गर्दा राम्रो हुन्छ होला है। त्यही भएर त्यही गाइस, यदि कोही यो भिडियोको यो पार्टसम्म हुनुहुन्छ भने होइन, यो भिडियोलाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि त्यसै गरी अब नयाँ नयाँ कन्टेन्टहरू अब कस्तो ल्याउँदाखेरि कस्तो हुन्छ भन्ने कुराहरू, ती कुराहरूमा सजेस्ट गर्नको लागि कमेन्ट गरिदिनु होला है। त्यो तपाईँहरूको लागि सधैँ खुल्ला रहनेछ। त्यही हो क्या। त्यसै गरी see you next vlog guys.